अनि भगवान पशुपतिनाथलाई चढ्ने चाहिँ बेलपत्रमा चाहिँ धार्मिक पक्षले कसरी चाहिँ व्याख्या गरेको छ, त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रियायुधम त्रिजन्म पाप संहारम मेकबिल्वम शिवार्पणम भनेर चाहिँ हामीले एउटा चाहिँ तीन पत्ता भएको बेलपत्र चाहिँ हामीले भगवानलाई चढायौँ भनेदेखि चाहिँ नि हाम्रो तीन जन्मको पाप समेत नाश हुन्छ भनेर भनेको छ र त्यसमा विभिन्न किसिमको चाहिँ हाम्रो आयुर्वेदिक गुणहरू रहेको छ। त्यसै गरी जसरी हामीलाई चाहिँ एउटा पूर्वजहरूले चाहिँ यसलाई चाहिँ जुन यो चाहिँ हाम्रो टीका प्रसाद लगाइदिने जुन हाम्रो एउटा प्रचलन रहेको छ।
नमस्कार आदरणीय दर्शकवृन्द, अहिले हामी पशुपति क्षेत्र विकास कोषमा छौँ र हाम्रो बीचमा हुनुहुन्छ संस्कृति संरक्षण महाशाखाका प्रमुख गौरीशंकर पराजुली। विजयदशमी विशेष सन्दर्भमा हामी कुराकानी लागि जोडेका छौँ। स्वागत छ यहाँलाई।
जय श्री पशुपतिनाथ, धन्यवाद।
यो हिन्दूहरूको महान चाड बडा दशैंको कतिको महत्त्व छ र के कारणले यसको महत्त्व छ, यसको विषयमा बताइदिनुहोस् न।
श्री दुर्गा देव्यै नमः, श्री गुह्यकाल्यै नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। हामी यो 2080 सालको बडा दशैंको पूर्व सङ्घारमा छौँ। 28 गतेबाट घटस्थापना आरम्भ हुन गइरहेको छ। अब यसमा चाहिँ विशेष गरी हाम्रो नेपाल देशलाई नै एउटा शक्तिको आराधनाको केन्द्रको रूपमा मानिन्छ र हाम्रो पावन पाशुपति क्षेत्रमा चाहिँ गुह्य शक्ति अथवा गुह्यकाली देवी रहनुभएको छ र यसमा पहिलो दिनमा प्रथम शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौँ दिनमा स्कन्दमाता, छैटौँ दिनमा कात्यायनी, सप्तमौँ दिनमा कालरात्रि, आठौँ दिनमा महाअष्टमीको दिन महागौरी र नवमीको दिनमा महानवमीको दिनमा सिद्धिदात्री गरी यसरी हाम्रो यो सनातन वैदिक सनातन कालदेखि अथवा भनौँ हाम्रो पौराणिक कालदेखि श्रीमद् देवी भागवतमा वर्णित भएका तमाम धार्मिक महत्त्वका जति पनि वर्णित हाम्रा आख्यानहरू छन् र हाम्रो चाहिँ नि दुर्गा सप्तशती जुन संक्षिप्तमा हामीले चण्डी भनेर बुझ्छौँ, त्यसमा वर्णित भएका तमाम हाम्रा धार्मिक पक्षहरूलाई हामीले चाहिँ नि मर्यादित किसिमले आराधना गर्ने र उपासना गर्ने, हाम्रा काम क्रोध लोभ मोह तृष्णाहरूमाथि चाहिँ हामी असत्यमाथि सत्यको विजय गर्ने गरी चाहिँ नि जुन दुर्गा देवीलाई हाम्रो धार्मिक एउटा पक्ष रहेको छ, हाम्रो यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनेर भन्ने जुन हाम्रो हिन्दू धर्मको एउटा दार्शनिक पक्ष रहेको छ, जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवताको पनि रमाउनुहुन्छ भनेर चाहिँ जुन भनिन्छ। यसमा चाहिँ हाम्रो यो तिथिमितिको आधारमा पनि यो जुन हाम्रो दशैं पर्व रहेको छ यसलाई दुर्गा पक्षको रूपमा पनि मानिन्छ र विशेष गरी यो चाहिँ नि पार्वती स्वरूप अथवा चाहिँ नि महालक्ष्मी स्वरूप, महासरस्वती स्वरूप, महाकाली, महालक्ष्मी, महासरस्वतीलाई विशेष अधिष्ठात्रीको रूपमा चाहिँ अथवा देवी दैवी शक्तिलाई चाहिँ हाम्रो चाहिँ अधिष्ठात्री अथवा उहाँबाट हामीले शक्ति प्राप्त गर्ने, उपासना गर्ने पर्वको रूपमा चाहिँ नि यो चाहिँ हामीले जुन बडा दशैं मनाइन्छ। यसमा चाहिँ घर घरमा चाहिँ नि यो घटस्थापना गरेर र विभिन्न देशका प्रमुख शक्तिपीठहरू हाम्रो पशुपति क्षेत्रमा रहनुभएको माता गुह्यकाली लगायत देशैभरका चाहिँ प्रमुख शक्तिपीठहरूमा चाहिँ हाम्रो आराधना गर्ने र त्यहाँ लाखौँ लाख भक्तजनहरूको हाम्रो उपस्थिति रहेर चाहिँ नि यो चाहिँ बडा दशैं पर्व मनाउने र विशेष गरी जुन अघि नै पनि मैले यहाँ निवेदन गरेँ, यी शैलपुत्रीदेखि सिद्धिदात्रीसम्मका नवदुर्गाहरूलाई महाकाली, महालक्ष्मी, महासरस्वतीलाई चाहिँ यसमा चाहिँ विशेष पूजा आराधना र उपासना गर्ने पर्वको रूपमा यो बडा दशैं रहेको हाम्रो पूर्वीय दर्शन अथवा हाम्रो जुन हाम्रो वैदिक सनातन हिन्दू धर्मले चाहिँ यसरी व्याख्यान गरेको छ। र हाम्रो वैदिक सनातन कालदेखि पौराणिक कालदेखि नै हाम्रा पिता पुर्खा पूर्वज ऋषि महर्षिको पालादेखि यो चल्दै आएको देवीलाई आराधना गर्ने र असत्यमाथि सत्यको जित गर्ने पर्वको रूपमा हामी बडा दशैं पर्वलाई मनाइरहेका छौँ र हाम्रो सङ्घारमा बडा दशैं पर्व आइरहेको छ।
अहिले यहाँले भनिहाल्नुभयो असत्यमाथि सत्यको विजय भएको दिनलाई चाहिँ विजयदशमीको दिन मनाइन्छ भन्नुभयो। यसको सन्दर्भमा थोरै बताइदिनुहोस् न, अहिलेका पुस्ताहरूलाई थाहा नहुन पनि सक्छ यो सत्यको विजय कसरी भएको थियो।
हाम्रो सत्यको विषय चाहिँ यसो, हाम्रो अब सत्य के असत्य के भन्नुपर्ने त आफैमा एउटा विहङ्गम चाहिँ नि एउटा शब्दावली बोकेको चाहिँ नि हाम्रो चाहिँ नि यो रहेको छ। तर संक्षिप्तमा चाहिँ हामी के भन्न सक्छौँ भनेदेखि राम्रा कुराहरू गर्नु चाहिँ हाम्रा चाहिँ नि सत्य कुराहरू हुन् र नराम्रा कुराहरू त्यो चाहिँ गर्नु चाहिँ असत्यको कुरा हो। कसैले चाहिँ काम क्रोध लोभ मोहलाई चाहिँ गरेर मैले सबै चिज मैले नै प्राप्त गर्नुपर्छ भन्नुपर्ने जुन हाम्रो भाव हुन्छ त्यो भावमा नभएर हामी वसुधैव कुटुम्बकम, हामी सबै मिलेर गर्नुपर्छ भनेर भन्ने चाहिँ नि जुन हाम्रो हिन्दू धर्मको चाहिँ एउटा चाहिँ फिलोसफी रहेको छ। र यसलाई चाहिँ धार्मिक रूपमा हामीले चाहिँ नि रावणमाथि अथवा रावणका जुन राक्षसी प्रवृत्तिहरू, हाम्रा प्रवृत्तिहरू चाहिँ यहाँ चाहिँ नि पात्रभन्दा नि प्रवृत्तिलाई चाहिँ यसमा चाहिँ उयो गरेको छ र जुन चाहिँ त्यो राक्षसी प्रवृत्तिहरू, राक्षसी प्रवृत्तिबाट काम पर्न सक्छ अथवा धेरै काम वासना गर्नु अथवा धेरै अब यसलाई हामीले त्यसरी नै बुझौँ, त्यो शब्दमा म त्यति दिएन। काम क्रोध धेरै चाहिँ नि त्यसमा क्रोध जागृत हुनु, काम क्रोध लोभ अब धेरै माने असाध्यै लोभ गर्नु हैन, अति सर्वत्र वर्जयत चाहिँ नि चिनी पनि धेरै खायो भने तितो हुन्छ भनेर भन्छ नि, जेमा पनि अति नगर्नु अथवा अत्याचार नगर्नु। जहाँ त्यहाँ अति र अत्याचार हुन्छ त्यसपछि चाहिँ त्यहाँ सत्यको चाहिँ विजय हुन्छ। सत्यको प्रतिबिम्ब चाहिँ त्यहाँ रामले गर्नुभएको छ र असत्यको चाहिँ नि एउटा चित्रण अथवा भूमिका रावणले गर्नुभएको छ। र यो महानवमी अथवा चाहिँ यो दुर्गा पक्ष अथवा बडा दशैं नवरात्र भनेर हामीले चाहिँ नि जुन विविध शब्दावली चाहिँ एकदम त्यो अलङ्कारित शब्दावली, धार्मिक शब्दावलीबाट हामीले यसलाई चाहिँ नि जुन मान्ने प्रचलन रहेको छ र प्रचलित भाषामा भन्दा दशैं अथवा बडा दशैं, ठुलो दशैं, हाम्रो चैते दशैंको पनि अलिकति महत्त्व छ। त्यसले गर्दाखेरि यसलाई बडा दशैंको चाहिँ रूपमा चाहिँ हाम्रो वर्णित भएको अथवा समाजमा प्रचलन रहेको पाइन्छ। र यसमा चाहिँ हामीले चाहिँ के बुझ्नु पर्यो भने नराम्रा चिजहरूलाई हामीले काम क्रोध लोभ मोह म खाउँ मै लाउँ भनेर भन्ने यस्ता भन्दा नै वसुधैव कुटुम्बकम, समाजमा सबैलाई गर्ने अथवा एउटा राम राज्यमा सबैलाई चाहिँ आम जनतामा हुनुपर्ने एउटा न्यूनतम सुविधाका कुराहरू अथवा सबै मान्छे बाँच्न पाउने, हाम्रो चाहिँ भन्छ नि आयो दसैँ चाहिँ के अरे ढोल बजाई गयो दसैँ ऋण बोकाई भनेर भन्ने। र हाम्रो समाजमा फेरि अर्को के पनि रहेको छ भनेदेखि चाहिँ नि यो चाहिँ एउटा नयाँ लुगा लाउने अथवा सबैले मिठो परिकार खाने, अब यस्ता यो चाहिँ पर्वहरू पनि रहेको छ। र समग्रमा भन्नुपर्दाखेरि चाहिँ नि जुन नराम्रो कामहरू अथवा काम क्रोध लोभ मोह लगायतका जुन यी तृष्णाहरू हुन्छन् अथवा जुन रावण लगायतको एउटा राक्षसी प्रवृत्ति हुन्छ, त्यसमा चाहिँ राम्रा कामहरू, उपकारी कामहरू र सबैलाई एउटा चाहिँ नि समेटेर लैजाने जुन कामहरू हुन्छन् त्यस्तो चाहिँ काम चाहिँ नि जुन सत्यको पक्षमा चाहिँ नि हाम्रो चाहिँ नि के अरे धार्मिक पात्र रामद्वारा चाहिँ नि जुन चाहिँ प्रतिनिधित्व भएको छ, असत्यमाथि सत्यको जित भएको छ। र त्यसै गरी या दुर्गाको उसमा हेर्दा हामीले सबैलाई चाहिँ नि जसरी यदा कदा हाम्रो समाजमा नारीको महत्त्व छैन कि अथवा हामीले नारीलाई थोरै चाहिँ नि सम्मान दिउँ कि भनेर भन्ने त्यो नै होइन कि शक्तिको रूपमा चाहिँ नारीलाई हाम्रो चाहिँ धर्मले अथवा हाम्रो वैदिक चाहिँ यो चाहिँ दार्शनिक पक्षले चाहिँ नि शक्तिको रूपमा नारीलाई चित्रण गरेको छ अथवा वर्णित गरेको छ। र हाम्रो घर घरमा पनि नारी बेगरको चाहिँ एउटा घरको परिकल्पना गर्न सकिँदैन। नारी चाहिँ महाकालीको स्वरूपमा हुनुहुन्छ, महासरस्वतीको स्वरूपमा हुनुहुन्छ, महालक्ष्मीको स्वरूपमा हुनुहुन्छ। उहाँलाई चाहिँ आराधना गर्दाखेरि चाहिँ जसरी चाहिँ नि शिवजीले पार्वती पाउनुभयो होइन, विष्णुजीले महालक्ष्मी पाउनुभयो भने जस्तै हामीले पनि एउटा नारी शक्तिलाई अथवा चाहिँ एउटा शक्तिको जुन चाहिँ नि प्रतिबिम्बको रूपमा चाहिँ नारी शक्ति रहनुभएको छ, त्यसबाट चाहिँ नि हामीले उपासना गर्दा या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता भनेर जुन हाम्रो चाहिँ नि दुर्गा सप्तशती चण्डीले चाहिँ भनेको छ, नारीमा अथवा दुर्गामा चाहिँ नि जुन किसिमको एउटा इनर्जी रहेको छ त्यो इनर्जीलाई उपासनाको चाहिँ बाट अथवा साधनाको तर्फबाट प्राप्त गर्ने र आफ्नो घर, आफ्नो समाज, आफ्नो चाहिँ नि देशको जुन एउटा समसामयिक चाहिँ नि शत्रुहरू छन् अथवा चाहिँ नराम्रा पक्षहरू छन् तिनीहरूलाई विजय प्राप्त गर्ने पर्वको रूपमा चाहिँ नि यो बडा दशैं पर्वलाई लिएको पाइन्छ। जुन पूर्वजहरूले चाहिँ नि यसलाई चाहिँ हाम्रो जीवन पद्धतिमा चाहिँ नि ढालिदिनु भएको छ, त्यसैलाई चाहिँ हामीले अनुसरण गर्दै आइरहेका छौँ।
सीतामातामाथि चाहिँ रावणको चाहिँ कुदृष्टि पर्यो र तपाईँको उसको इन्द्रिय आफूले नियन्त्रण गर्न नसक्दा रावणको चाहिँ विनाश हुन पुग्यो।
हजुर हजुर।
त्यसो भएको हुनाले आम चेलीबेटी दिदीबहिनीलाई चाहिँ राम्रो दृष्टिकोणले हेर्नुपर्छ र आफ्नो नियन्त्रण गुमाउनु हुँदैन, नियन्त्रण गुमाउँदा चाहिँ विनाश हुनुपर्दछ भन्ने सन्देश पनि यसले दिएको छ, होइन?
अवश्य यसलाई अघि नै पनि फरक हामीले सन्दर्भमा नै विश्लेषण विवेचना गऱ्यौँ। हाम्रो के छ भने जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवता नै रमाउनुहुन्छ भन्ने हाम्रो एउटा चाहिँ नि यो सनातनी एउटा चाहिँ नि सूत्र हो। अब त्यसै गरी चाहिँ हामीले चाहिँ जसरी चाहिँ एक किसिमले रावण आफैमा चाहिँ उहाँको भनिन्छ सुनको दरबार थियो अथवा सबै चिजले उहाँलाई कसैले चाहिँ त्यो विजय गर्न सक्ने एक किसिमको चाहिँ नि अभेद्य शक्ति उहाँले प्राप्त गर्नुभएको थियो। त्यति हुँदाहुँदै पनि उहाँले के चाहिँ एउटा चाहिँ नि भनौँ न तृष्णा भाव जुन उहाँकोमा जाग्यो अथवा यसलाई काम वासनाको भाव जागेर जतिखेर उहाँ सीतालाई हरण गर्न पुग्नुभयो त्यतिखेर उहाँ एक किसिमले चुक्नुभयो। त्यो भएको हुनाले हामी तमाम पुरुष वर्गहरूले पनि एउटा कुरा के छ भनेदेखि ठिक छ, हामीले एउटा परम्परा प्रकृतिलाई निरन्तरता दिनको रूपमा जुन हामीले सांस्कृतिक रूपमा वैवाहिक रूपले गरेर एउटा जीवन पद्धति अपनाउँछौँ, हामी धेरै नारीप्रति आसक्ति भएर जसलाई पनि मैले चाहिँ एउटा चाहिँ नारीलाई भोगको पात्र बनाउनु चाहिँ पर्छ भन्ने हामीले अवधारणा चाहिँ हामीभित्र आउँछ भने त्यतिखेर सबै पुरुषको रावणको स्थिति हुनसक्छ अथवा त्यहाँ कुनै चाहिँ नि सत्यको प्रतिनिधित्व गरेर राम आउन सक्नुहुन्छ। र त्यो भएको हुनाले चाहिँ नि हाम्रो यो धर्मले मात्रै नभनेको भएर प्राय सबै धर्मले अथवा अरू दार्शनिक पक्षहरूले नि के भन्छन् भनेदेखि चाहिँ नि यो काम क्रोध लोभ मोहबाट जो अथवा यसलाई चाहिँ एउटा तृष्णा, अर्को शब्द पनि भन्छ तृष्णा न जीर्णा वयमेव जीर्णा भनेर भन्छ। तृष्णा चाहिँ कहिले जीर्ण हुँदैन, हामी चाहिँ जीर्ण हुन्छौँ अथवा वृद्ध हुन्छौँ भनेर भन्ने चाहिँ हाम्रो धार्मिक पक्ष अर्को पनि रहेको छ। यदि हामीले त्यस्ता चाहिँ तृष्णाहरूलाई अनावश्यक चाहिँ नि कुराहरूलाई चाहिँ हामीले चाहिँ नि अगाडि बढायौँ भनेदेखि चाहिँ चिनी पनि धेरै खायो भने तितो हुन्छ भने जस्तो त्यही चिजले चाहिँ हामीलाई चाहिँ जसरी रावणले चाहिँ एउटा मृत्युवरण गर्नु पर्यो सीता हरण गरेर, त्यस्तै गरी चाहिँ हामीले पनि चाहिँ नि त्यो कुनै किसिमलाई चाहिँ मैले ए त्यसलाई प्राप्त नगरिकन हुँदैन भनेर प्राप्त नगर्नुपर्ने चिजप्रति हामी धेरै आसक्ति भएर चाहिँ नि त्यसलाई प्राप्त गर्न खोज्यौँ भने त्यही चाहिँ हाम्रो विनाशको कारण बन्न सक्दछ। त्यो भनेकै हाम्रो एउटा असत्यको चाहिँ प्रतीक हो। त्यसमा चाहिँ नि सत्यको प्रतिनिधित्व गर्ने कुनै राम स्वरूपमा को चाहिँ नि कुनै चाहिँ नि देवताको प्रतिनिधित्व गरेर पात्रहरू आउनुहुन्छ। अब त्यस्तो चिजमा चाहिँ हामी सतर्क भएर बढ्नुपर्छ र यो प्रतिनिधिमूलक चाहिँ नि यसलाई चाहिँ हामीले समाज चाहिँ भविष्यसम्म एउटा निरन्तर रूपले स्वच्छन्द तवरले अगाडि बढोस् भनेर यो पर्वको पछाडि हामीलाई यो पर्वले ठुलो सन्देश पनि दिएको छ। केवल पर्व मात्रै नभएर यसमा हाम्रो सामाजिक जुन सोसियोलोजीको साइडपट्टिबाट हेर्ने हो भने पनि एउटा ठुलो दर्शन समेत रहेको छ। र यो असत्य भनेको नै चाहिँ नराम्रा कुरा हुन्, सत्य भनेको राम्रो कुरा हुन्। त्यही भएर हामीले असत्यको बाटोलाई छोडेर सत्यको बाटो हिँड्ने शक्ति पनि यो पर्वले हामी सबैलाई दियोस् र हामीले त्यो शक्ति चाहिँ माता चाहिँ दुर्गाको अथवा हामी गुह्यकाली लगायत जति पनि शक्तिपीठहरू छन् अथवा ती शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री लगायतका चाहिँ यी देवीहरूको आराधना गरेर हामीलाई यो शक्ति प्राप्त होस्, हामी यसैको कामना गर्दछौँ।
यो दसैँको सुरुवात चाहिँ जमरा राखेर सुरुवात गरिन्छ। जमराको कतिको महत्त्व छ?
अब जमराको महत्त्व चाहिँ हाम्रो यस्तो छ, हामीले जे पनि चाहिँ नि हामीले जस्तै अहिले हामी यो पवित्र पाशुपत क्षेत्रमा बसेर चाहिँ हजुरसँग अन्तर्क्रिया गरिराखेका छौँ विधान सर, हामीले चाहिँ के भन्नुपर्छ भने भगवान् पशुपतिनाथलाई चढ्ने चाहिँ बेलपत्रमा चाहिँ धार्मिक पक्षले कसरी चाहिँ व्याख्या गरेको छ, त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रियायुधम त्रिजन्म पाप संहारम मेकबेल्वम शिवार्पणम भनेर चाहिँ हामीले एउटा चाहिँ तीन पत्ता भएको बेलपत्र चाहिँ हामीले भगवान्लाई चढायौँ भनेदेखि चाहिँ नि हाम्रो तीन जन्मको पाप समेत नाश हुन्छ भनेर भनेको छ र त्यसमा विभिन्न किसिमको चाहिँ हाम्रो आयुर्वेदिक गुणहरू रहेको छ। त्यसै गरी जसरी हामीलाई चाहिँ एउटा पूर्वजहरूले चाहिँ यसलाई चाहिँ जुन यो चाहिँ हाम्रो टिका प्रसाद लगाइदिने जुन हाम्रो एउटा प्रचलन रहेको छ हैन, त्यसपछि पनि अलिकति हामी जाउँ होला। यो चाहिँ हामीले यसलाई एउटा सामाजिक अन्योन्याश्रित सम्बन्धको पर्वको रूपमा पनि हामी यसलाई लिन सक्छौँ। अब यो चाहिँ जुन जमराको महत्त्वको चाहिँ हिसाबले चाहिँ हामीले यसलाई चाहिँ हेर्दाखेरि चाहिँ जमरालाई चाहिँ एउटा चाहिँ हाम्रो आयुर्वेदीय किसिमले चाहिँ नि विभिन्न औषधिजन्य एउटा अमोघ औषधिजन्य अथवा यसले चाहिँ नि मूल औषधिको रूपमा काम गर्ने। अब यसमा चाहिँ त अब भनौँ न, म यो आयुर्वेदको ज्ञाता अथवा चाहिँ नि अन्य कुनै चिकित्सा विधाको ज्ञाताको व्यक्ति त होइन, तर पनि हाम्रो उसमा चाहिँ के भनिन्छ भने यसले चाहिँ नि अब क्यान्सर लगायतका थुप्रै रोगहरू निको पार्छन् भनेर चाहिँ नि भन्ने उ छ र त्यसको जुस चाहिँ नि खाने प्रचलन समेत रहेको छ। र यो चाहिँ नि हाम्रो चाहिँ नि जुन क्यान्सरको पेसेन्टहरूले अरू क्यान्सरको उपचार गर्ने सँगसँगै यो चाहिँ नि जमराको जुस सेवन गर्ने प्रचलन पनि हामीले सुन्नमा पाएका छौँ। त्यो भएको हुनाले यो चाहिँ आयुर्वेद विधाको एउटा चाहिँ नि ज्ञाताद्वारा परिभाषित गर्ने विषय भयो। यसलाई मैले यही नै भनेर मैले पुष्टि गर्नुभन्दा तर हामीले कतिपय चाहिँ सुनेको विषय पनि एउटा ज्ञान हो। ज्ञान प्राप्त गर्ने विभिन्न माध्यममध्ये सुनेर प्राप्त गर्ने ज्ञान पनि एउटा ज्ञान भएको हुनाले मैले पनि यो सुन्नमा पाएको छु। र यो चाहिँ हामीले जति पनि भगवान्हरूलाई चाहे हामीले चाहिँ गणेश भगवान्लाई दुबो चढाउँ अथवा शिव भगवान्लाई बेल चढाउँ अथवा चाहिँ नि हामीले यो चाहिँ नि जमरा चढाउँ, यी सबैमा चाहिँ नि औषधीय गुणको अन्तर्निहित भएको चाहिँ हामीले पाउँछौँ। त्यो भएको हुनाले हामीले जे चिज पनि लिँदाखेरि त निश्चित एउटा मात्रामा लिने विधानहरू छन्। जसले यो सेवन गर्नुहुन्छ, सेवन गर्ने व्यक्तिहरूले चाहिँ नि त्यो निश्चित मात्रालाई अपनाएर चाहिँ नि र अथवा यसमा अलिकति चाहिँ नि यो आयुर्वेदको ज्ञान भएको मान्छेहरूलाई शुद्ध चाहिँ नि लिएर चाहिँ नि यसलाई चाहिँ नि ग्रहण गर्नुहोला। तर हाम्रो जति पनि देवी देवताहरूमा समर्पण गर्ने हरेक हामीले फुलमा अथवा चाहिँ नि त्यसमा माला भनौँ अथवा चाहिँ यसमा जमरा, बेलपत्र, दुबो लगायतमा चाहिँ आफैमा अनेकौँ औषधीय गुणको चाहिँ अन्तर्निहित भएको हामी चाहिँ व्याख्या पाउँछौँ। एउटा कुरा। अर्को कुरा चाहिँ हाम्रो के छ भने जमरा चाहिँ पहेँलो चाहिँ नि एउटा रङमा हुने र पहेँलो रङको सबैभन्दा चाहिँ अमूल्य धातु सुन भएको र जमरालाई एउटा चाहिँ नि समृद्धिको प्रतीकमा पनि मानिन्छ। त्यसो भएको हुनाले जमराकै माला लगाएर हाम्रो चाहिँ नि अथवा विशिष्ट व्यक्तिहरूले अथवा अहिले पछिल्लो चलनमा धेरै घर घरहरूमा पनि जमराको माला समेत लगाएर चाहिँ यसरी चाहिँ नि जमरा लगाइदिने हाम्रो प्रचलन रहेको छ। अब त्यो चाहिँ नि र हामी यसको चाहिँ निष्कर्षमा चाहिँ हामी के भन्छौँ भनेदेखि जमरा, बेलपत्र, दुबो लगायतका चाहिँ नि जति पनि भगवानमा अर्पण गर्ने चाहिँ नि हाम्रो एउटा वैदिक सनातन धर्मावलम्बीहरूको एउटा जुन जीवन पद्धति रहेको छ ती सबैमा चाहिँ नि हाम्रो चाहिँ नि औषधीय गुण रहेको हामी पाउँदछौँ।
यो कालरात्रिको पूजा र यो चण्डीपाठको विषयमा पनि बताइदिनुहोस् न।
अब यसमा चाहिँ मैले अघि नै पनि निवेदन गरेँ, हाम्रो मूलत चाहिँ नि यो चाहिँ के छ भने प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति चतुर्थ कुष्माण्डा देवी, पञ्चमं स्कन्दमाता, षष्ठम कात्यायनी, सप्तमं कालरात्रि, अष्टमं महागौरी, नवमं सिद्धिदात्री। यी चाहिँ नि हामीले चाहिँ नि देवीहरूको हाम्रो चाहिँ नि आराधना गर्ने प्रचलन रहेको छ। अघि नै पनि हामीले भन्यौँ, हाम्रो चाहिँ यो विभिन्न रात्रिहरूमध्ये बडा दशैं पर्वमा चाहिँ हामीले कालरात्रि पूजा गर्छौँ अथवा हाम्रो शिवरात्रि र कृष्ण जन्मेको भगवान् कृष्णको चाहिँ नि जन्म भएको दिनलाई मोहरात्रि लगायतका अन्य हाम्रा चाहिँ नि धार्मिक चाहिँ नि पर्वहरू अथवा चाहिँ नि हाम्रो चाहिँ नि दीपावलीको दिनको चाहिँ नि पर्वहरू समेतलाई विभिन्न रात्रिका रूपमा चाहिँ हाम्रो चाहिँ नि धर्मशास्त्रहरूले वर्णन गरेका छन्। स्वाभाविक रूपले अब कालरात्रि भन्नासाथ चाहिँ हामीले के बुझ्नुपर्छ भनेदेखि चाहिँ नि यो आराधनाको एउटा उत्कृष्ट असतोमा सद्गमय भनेर भन्ने हाम्रो हिन्दू धर्मको एउटा चाहिँ दर्शन रहेको छ। मलाई असत्यबाट चाहिँ नि सत्यतिर लैजाऊ, तमसोमा ज्योतिर्गमय हैन, अनिखेर त्यसपछि अँध्यारोबाट उज्यालोतिर लैजाऊ र मृत्युमा अमृतम गमय, मृत्युबाट मलाई चाहिँ मोक्षतिर लैजाऊ भनेर भन्ने जुन छ, स्वाभाविक रूपले यो कालरात्रि भन्नको साथ चाहिँ जुन हाम्रो जीवनमा चाहिँ नि यस्तो अज्ञान रूपी चाहिँ नि जुन एउटा चाहिँ नि काल रूपी चाहिँ रात्रि रहेको छ, त्यस्तो रात्रिले माथि चाहिँ हामीले विजय प्राप्त गर्नलाई पनि दुर्गा माताको चाहिँ नि आराधना गरेर हामीले एउटा चाहिँ नि इनर शक्ति, आन्तरिक शक्तिलाई हामीले जागृत गरेर चाहिँ हामी यसबाट चाहिँ नि हामी इन्लाइटेड पनि हुन सक्छौँ। यो किसिममा रहेको छ। तथापि यसमा चाहिँ नि केही अन्य प्रसङ्गहरू जुन हामीले सनातनदेखि चलिआएको र यो दुर्गा पक्षको अथवा नवरात्रि पक्षको एउटा पक्ष चाहिँ के छ भने साधनाको पक्ष पनि भएको, हाम्रो यो चाहिँ नि तन्त्रको साधना गर्ने पक्षहरू पनि छन्। ती तन्त्रको साधना पक्ष सँगसँगै जुन विधि विधानपूर्वक चाहिँ नि हाम्रो चाहिँ नि जुन धर्मशास्त्र, देवी भागवत, चण्डी लगायत चाहिँ नि दुर्गा सप्तशती चण्डी लगायतका जुन धार्मिक चाहिँ नि ग्रन्थहरूमा जे हाम्रो वर्णित रहेको छ त्यसअनुसारका उपासना र आराधनाका सबै पद्धतिहरू तान्त्रिक पक्षमा पनि केन्द्रित रहेको हुनाले त्यो तान्त्रिक पक्षलाई समेत मध्यनजर गरेर कालरात्रि पूजा हुने गरेको हामीले पाउँदछौँ।
विजयदशमीको दिनमा टीका लगाइन्छ र आशीर्वाद लिने चलन छ, यसको महत्त्वको विषयमा पनि बताइदिनुहोस् न।
यसमा चाहिँ हामीले चाहिँ के भनौँ भनेदेखि चाहिँ यो दशैं अथवा बडा दशैं पर्व अथवा हाम्रो नवरात्रि पर्व, यसलाई चाहिँ विविध शब्दावली चाहिँ आलङ्कारिक शब्दावलीहरूले चाहिँ हामीले चाहिँ नि के अरे सम्बोधन गरेको चाहिँ पर्वको रूपमा हामीले पाउँछौँ। बडा दशैं पर्व भन्ने बित्तिकै यो सबैभन्दा ठुलो पर्वको रूपमा हामीले पाउँदछौँ र तमाम तमाम नेपालीहरूले यसलाई राष्ट्रिय पर्वको रूपमा मनाउनुहुन्छ र नेपाल सरकारले यसले पनि यसलाई चाहिँ नि भनौँ न राष्ट्रिय रूपमा बिदा दिने अथवा यो चाहिँ नि टुडीखेलमा चाहिँ नि सैनिक एउटा समारोह समेत गरेर सबै राष्ट्राध्यक्षहरू चाहिँ नि यसमा सहभागी हुनुहुने र चाहिँ यसमा शक्तिपीठहरूमा समेत सम्माननीय राष्ट्रपतिज्यू लगायत सरकारको उच्च ओहदाको प्रतिनिधित्व गर्ने व्यक्तिहरूले शुद्ध यो चाहिँ नि शक्ति, देशको शक्ति प्राप्त गर्नको लागि दर्शन गर्न जाने एउटा परम्परा रहेको छ। यो चाहिँ अब शास्त्रीय परम्पराको रूपमा अथवा हाम्रो पूर्वजहरूले चलाउँदै आएको परम्पराको रूपमा रह्यो। अर्को यसको चाहिँ अन्योन्याश्रित सम्बन्ध एउटा चाहिँ धार्मिक पक्षबाट हेर्ने हो भनेदेखि चाहिँ हाम्रो के छ भनेदेखि आयु द्रोणसुते श्रियम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नौसे गतिश्च पवने मानञ्च दुर्योधने सूर्यम शान्तनवे बलम हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानम विदुरे भवतु भवताम कृतिश्च नारायणी भनेर चाहिँ नि हाम्रा पिता पुर्खा अथवा अग्रजहरू सासू ससुरा ज्यूहरूले यसरी चाहिँ नि हाम्रो मन्त्रोच्चारण गरेर चाहिँ हामीलाई आशीर्वाद दिने चलन रहेको छ।
यो मन्त्रले के भन्छ?
हो, अब यो मन्त्रले के भन्छ भनेदेखि म यसमा चाहिँ जसले संस्कृत बुझ्नेलाई त अब सरल रूपमा भयो होइन। अब चाहिँ हाम्रो चाहिँ द्रोणसुते भन्नाले आयु द्रोणसुते होइन, आयु चाहिँ नि कसको भने अश्वत्थामालाई अष्टचिरञ्जीवी मध्ये एक चिरञ्जीवीको रूपमा हाम्रो धर्मशास्त्रले लिन्छ होइन। अश्वत्थामाको जस्तो आयु होस्, राजा दशरथको जस्तो श्रेय सबैतिर होस्, रामले रावणलाई चाहिँ नि मारेको अथवा राहुले चाहिँ शत्रुलाई क्षय गर्ने जस्तो शत्रु क्षय चाहिँ राघवले जस्तो गर्न सकोस् होइन। अनि ऐश्वर्य धनधान्य चाहिँ हाम्रो चाहिँ नि कसो भने नहुष राजाको जस्तो होस् होइन। गति चाहिँ हाम्रो चाहिँ गति चाहिँ पवनको अथवा हावाको जस्तो गति होस्, मान चाहिँ दुर्योधनको जस्तो होस् होइन। अनि त्यसै गरी शान्ति चाहिँ सूर्य जस्तै सबैतिर हाम्रो चाहिँ नि मठ मन्दिर चाहिँ भनौँ न घर चाहिँ त्यो सरकारी भवन अथवा सैनिक चाहिँ सुरक्षा भवनदेखि लिएर हाम्रो चाहिँ नि वन बगैँचा अथवा चाहिँ नि नाला ढलसम्म चाहिँ नि सूर्य सबैतिर उदाउनुहुन्छ। त्यसै गरी सूर्य चाहिँ उदाए जस्तै गरी शान्त भएर तिमी सबैतिर उदाउन सक र बलरामको जस्तो बल होस्, कुन्ती सुते भनेको चाहिँ युधिष्ठिर जस्तो तिमी सत्यवादी बन्न सक र विदुर जस्तो विद्वान बन्न सक र कीर्ति चाहिँ नारायणको जस्तो फैलोस्, भगवान विष्णुको जस्तो चारैतिर जले विष्णु स्थले विष्णु विष्णु पर्वत मस्तके भन्छ। जलमा नि विष्णु हुनुहुन्छ, स्थलमा नि विष्णु हुनुहुन्छ र पर्वतको मस्तकमा नि विष्णु हुनुहुन्छ भने चाहिँ तिमी जल स्थल र पृथ्वीमा अथवा पहाड चाहिँ हिमाल चाहिँ डाँडामा जहाँसुकै तिमी पुग्न सक भनेर यसरी चाहिँ यो सबै चतुर्विधाको चाहिँ इनर्जी चाहिँ नि तिमीले प्राप्त गर्न सक भनेर हाम्रा मातापिता अथवा हजुरबा हजुरआमा सासू ससुरा ठुलाबा ठुलाआमा, काका काकी, दाजु भाउजू लगायत चाहिँ सबैकोबाट आफूभन्दा मान्यजनबाट यसरी लिने र राष्ट्र प्रमुखबाट पनि चाहिँ हाम्रो चाहिँ टीका प्रसाद लिएर एउटा यसलाई चाहिँ सामाजिक सम्बन्धको रूपमा, जस्तै मानौँ कसैको वर्षभरिको पर्वमा कुनै घर परिवार अथवा चाहिँ कुनै चाहिँ एउटा समुदाय विशेषमा पनि एक किसिमको सम्बन्ध बिग्रेको छ भने पनि यो दशैंमा गएर चाहिँ टीका लगाएर एउटा सम्बन्धलाई नयाँ नवीकरण गर्ने जुन एउटा हाम्रो परिपाटी चाहिँ यो बडा दशैं पर्वले चाहिँ दिएको छ। र यो चाहिँ हाम्रो चाहिँ जुन सबैले चाहिँ एउटा मिठो चाहिँ खाने, राम्रो लाउने र अथवा उसले अघि पछि कुनै दिनमा चाहिँ नि यो पोसाक परिवर्तन गर्न नसकेको रहन्छ भनेदेखि यो टीका लाउन जाने बेला चाहे ऊ चाहिँ आफूभन्दा ठुलोको घरमा चाहिँ अथवा ससुरालीमा जाओस् अथवा आमा बुवाकोमा जाओस् अथवा राष्ट्र प्रमुखकोमा जाओस्, एउटा नयाँ पोसाक लगाएर चाहिँ जाने भन्ने र अनि दही चिउरा लगायतका मिष्टान्न परिकारहरू खाने भनेर चाहिँ यो बडा दशैंले सबैलाई एउटा वैभवशाली बनाउने र एउटा सम्बन्धको नयाँ आयाम थप्ने अथवा हामी भन्छौँ नि कतिपय चाहिँ सम्बन्धलाई नवीकरण गर्ने भनेर भन्छौँ, यो सम्बन्धलाई नवीकरण गर्ने पर्वको रूपमा पनि चाहिँ हामीले यसरी चाहिँ नि यो पर्वलाई चाहिँ नि हामीले पाउँछौँ। र त्यसले गर्दाखेरि चाहिँ यो ज्येष्ठ नागरिकबाट आफ्नो घर कुल परम्परा अनुसारको सबैभन्दा ज्येष्ठ नागरिक जो हुनुहुन्छ उहाँबाट पहिलो आशीर्वाद लिने, त्यसपछि आफ्नो कुल परम्परा अथवा आफ्नो चाहिँ समाज अनुसारको जेठो व्यक्तिबाट चाहिँ आशीर्वाद लिने र मौका मिल्यो भने राष्ट्र प्रमुखहरूबाट समेत आशीर्वाद लिएर एउटा सामाजिक भाइचाराको सम्बन्ध राख्ने पर्वको रूपमा समेत हामीले मान्छौँ। र सबैको घरमा चाहिँ यो घर घरमा हाम्रो चाहिँ यो 28 गतेदेखि घटस्थापना पर्सि अब केही दिन पछाडि हाम्रो घटस्थापना हुने, त्यहाँ चाहिँ यो कृषकहरूले आफ्ना औजारहरूलाई चाहिँ पूजा गर्ने, सैनिकहरूले चाहिँ हाम्रो चाहिँ के छ आफ्ना सैनिक उपकरणहरूलाई अथवा आफ्नो चाहिँ उहाँहरूको एउटा चाहिँ केही प्रतीक चिन्हको रूपमा चाहिँ आफ्नो चाहिँ जुन निशान रहेको छ निशानलाई पूजा गर्ने, देशभरिका चाहिँ हाम्रा चाहिँ जति शक्तिपीठहरू छन् ती शक्तिपीठहरूमा आराधना गर्ने र असत्यमाथि सत्यको जित निकाल्ने गरी हामीले एउटा इनर्जी प्राप्त गर्ने पर्वको रूपमा रहेको छ र यो भाइचारा सुसम्बन्ध कायम गर्ने पर्वको रूपमा समेत बडा दशैं पर्वलाई लिइन्छ।
यो नवदुर्गाको पूजा चाहिँ कसरी गरिन्छ?
अब नवदुर्गाको पूजा त हामीले चाहिँ यस्तो छ, अब पशुपति क्षेत्रको मात्रै हामीले अलिकति पशुपति क्षेत्रमा केन्द्रित भएर हामी कुरा गरौँ।
हजुर।
पशुपति क्षेत्रमा हामीले चाहिँ केन्द्रित भएर कुरा गर्दाखेरि चाहिँ हाम्रो राजराजेश्वरी मन्दिरमा चाहिँ कालरात्रि पूजा हुन्छ। त्यसै गरी स्वच्छन्द भैरव, राजराजेश्वरी, अष्टमातृका पूजा, यज्ञ मण्डप हाम्रो पशुपतिनाथ मन्दिर, गुहेश्वरी मन्दिरमा हाम्रो चाहिँ नि 9 दिन नै भगवान् श्री पशुपतिनाथका मूल भट्टज्यूसहित गएर त्यहाँ अतिरिक्त हाम्रो चाहिँ पूजा हुन्छ। त्यस्तै गरी कीर्तिमुख भैरवमा हुन्छ। हामीले चाहिँ नि यो पशुपति क्षेत्रमा अमालकोट कचहरी कार्यालयबाट चाहिँ हाम्रो सबै पशुपति क्षेत्रका मठ मन्दिरहरूमा हामीले झलर राख्ने चाहिँ हाम्रो चाहिँ तोरण राख्ने, रातो उसमा गोल्डन कलरको भएको हामीले चाहिँ नि तोरण राख्ने चाहिँ काम गर्छौँ। त्यसै गरी हाम्रो तलेजु मन्दिर भनेर चाहिँ तलेजु उसको चाहिँ हाम्रो गुप्त पूजा गर्ने अमलकोट कचहरी कार्यालयमा रहेको छ, त्यहाँ हामी चाहिँ गुप्त पूजाहरू गर्छौँ। त्यसै गरी जयबाईश्वरी मन्दिर लगायत यस क्षेत्रमा सबै चाहिँ नि जति पनि मूलत शक्तिपीठ र भैरवका मन्दिरहरूमा हामीले पूजा गर्छौँ र कोषको तर्फबाट हाम्रो माता गुहेश्वरीको चाहिँ मन्दिरमा हामी चण्डीपाठ लगाउँछौँ र यसरी हामी जुन पशुपति क्षेत्रमा राखिएको जुन जमरा छ त्यो जमरालाई तलेजु भवानीको चाहिँ उसमा मन्दिरमा राखिएको जमरालाई चाहिँ विजयादशमीको दिनमा भगवान् श्री पशुपतिनाथका मूल भट्टज्यूबाट यसमा यस क्षेत्रका पुजारीहरू, रैरकमी कर्मचारीहरू लगायत पर्व पूजामा चाहिँ संलग्न हुने कर्मचारीहरूलाई चाहिँ हामीले चाहिँ त्यहाँ मूल भट्टज्यूकोबाट चाहिँ हाम्रो जमरासहित प्रसाद वितरण हुने हामीले चाहिँ त्यसरी व्यवस्था गर्छौँ। र त्यसै गरी पशुपति क्षेत्रका जति पनि शक्तिपीठहरू हुनुहुन्छ, शक्तिपीठहरूमा चाहिँ हाम्रो सुरक्षा प्रबन्धको लागि हाम्रो स्थानीय प्रहरी गौशाला वृत्तको चाहिँ हाम्रो संयोजनमा यस क्षेत्रमा रहनुभएका सशस्त्र प्रहरी लगायत सबै प्रहरीहरूको र कोषको सुरक्षाकर्मी समेत हामी परिचालित गरेर हामीले सुरक्षा प्रबन्ध समेत गर्छौँ। र हाम्रो जुन यहाँ धेरै ठाउँहरूमा नवरात्रिको चाहिँ नि अथवा नवदुर्गाको मन्दिरहरू रहेको छ। विशेष गरी हाम्रो नवदुर्गा मन्दिर भनेर राजराजेश्वरी मन्दिरमा रहेको छ। त्यहाँ चाहिँ हाम्रो कालरात्रि पूजा सहित अन्य पूजाहरू नि हुन्छ। र माता गुहेश्वरीको मन्दिर यहाँको चाहिँ देशकै एउटा चाहिँ ठुलो शक्तिपीठ मध्येको एउटा शक्तिपीठको रूपमा रहनुभएको छ। र शक्ति बिना शिव पनि अधुरो हुनुहुन्छ भनेर भनिन्छ। त्यो भएको हुनाले भगवान् पशुपतिनाथका अर्चक मूल भट्टज्यूसहित अन्य भट्टहरूले समेत गरेर चाहिँ गुहेश्वरी माताको मन्दिरमा जानु भएर त्यहाँ चाहिँ नि गुहेश्वरी माताको चाहिँ नि तान्त्रिक वैदिक पद्धतिबाट हाम्रो पूजा हुन्छ। र अघि नै पनि हामीले चाहिँ नि चर्चा गरिसकेका छौँ अथवा फरक सन्दर्भहरूमा पनि चर्चा गरेका छौँ। नवदुर्गा भन्नाले शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री सहित महाकाली, महालक्ष्मी, महासरस्वती सहितको विशेष आराधना पूजा हुन्छ। र हाम्रो पाशुपति क्षेत्रको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ हामी नवदुर्गा मन्दिरमा कालरात्रि पूजा गर्दछौँ।
दशैंको पूर्व सन्ध्यामा छौँ, कुरा गरिरहेका छौँ र आज आइपुग्दै गर्दा यो बडा दशैंको महत्त्व कतिको छ? यतिखेर आइपुग्दै गर्दा अघिल्ला वर्षहरूमा भन्दा यसको महत्त्व कस्तो अवस्थामा अथवा घट्दै गएको छ वा बढ्दै गएको छ?
हाम्रो चाहिँ नि वैदिक सनातन धर्मको उदयकालदेखि नै यो वेद, पुराण, दुर्गा सप्तशती लगायतको चाहिँ नि जे व्याख्या विश्लेषण भएका छन् अथवा त्यो दर्शनलाई हाम्रो जुन एउटा हिन्दू समाजमा अथवा नेपाली समाजमा जुन एउटा चाहिँ नि हाम्रा पूर्वजहरूले सम्प्रेषण अथवा हामीलाई एउटा छोडिदिएर जानुभएको एउटा विभिन्न पर्वहरूमध्ये, विभिन्न संस्कृतिहरूमध्ये यो बडा दशैं पर्व चाहिँ हाम्रो विशेष पर्वको रूपमा रहेको छ र यसलाई हर्षोल्लासपूर्वक देशैभरि मनाइन्छ। र मूलत विविध रोजगार अध्ययनको सिलसिलामा बाहिर देश बाहिर पुग्नुभएका नेपालीहरूले नै यसलाई विशेष हर्षोल्लासका पूर्वक तत्स्थानमा मनाउने प्रचलन रहेको छ। हाम्रो यसमा चाहिँ एउटा एकातिर चाहिँ हाम्रो के छ भने धार्मिक रीतिरिवाज परम्पराका कुराहरू छन्। त्यो धार्मिक पद्धति अनुसार चाहिँ हामीले चाहिँ नि देवीलाई अथवा शक्तिको प्रतीक हाम्रो मातृशक्तिलाई मातृदेवो भव भन्नुपर्ने जुन हाम्रो एउटा हिन्दू धर्मको एउटा दर्शन रहेको छ, आमालाई तिमी चाहिँ नि देवता मान अथवा पितृदेवो भव, पितालाई देवता मान भनेर भन्ने जुन यस्ता चाहिँ हाम्रा चाहिँ धर्म चाहिँ का अथवा दर्शनका जुन विशिष्टीकृत शब्दावलीहरू अथवा एउटा निर्देशन रहेको छ, त्यसलाई चाहिँ हामीले अनुसरण गर्ने, देवीबाट एउटा शक्तिको प्राप्त गर्ने र ती चाहिँ नि देवी देवताका प्रतीक भनेका आफ्ना मातापिता हुन् र मातापिताबाट हामीले चाहिँ नि आशीर्वाद लिनुपर्छ भनेर भन्ने जुन रहेको छ। र यसलाई चाहिँ समग्रमा असत्यबाट सत्यको जित हैन, नराम्रा कामहरूबाट हाम्रो राम्रा कामतर्फबाट चाहिँ नि हामीले आफूलाई अगाडि बढाउने अथवा आफूलाई अग्रसर गर्ने, हामीले चाहिँ त्यसलाई एउटा विद्या प्राप्त गर्ने अथवा भनौँ हामी चाहिँ नि सकारात्मक इनर्जी प्राप्त गर्ने पर्वको रूपमा हामीले चाहिँ नि यसलाई लिएका छौँ अथवा लिनुपर्छ। र पूर्वजहरूले जे जुन सन्दर्भमा चाहिँ यी चाहिँ नि पर्वहरू हामीलाई चाहिँ छोडेर जानुभएको छ, हाम्रो पनि एउटा कर्तव्य के रहन्छ भने भावी पुस्तालाई पनि यो चाहिँ पर्व हामीले हस्तान्तरण गर्ने एउटा हाम्रो नैतिक दायित्व हाम्रो बिचमा रहन्छ। र जुन अहिलेको यो एक किसिमले युगको प्रभाव भनौँ अथवा हाम्रा सामाजिक सञ्जालका विभिन्न माध्यमहरू भयो, हाम्रा यी मोबाइल लगायत अथवा जति पनि यी विभिन्न यी नयाँ उपकरणहरूले आएर हाम्रो मानव मानवको बिचमा नि एउटा सम्पर्क हुन नसक्ने अथवा हामी घरकै चारजना अब आठजना मान्छे छौँ भने पनि सबैको हातमा मोबाइल हुने, कुराकानी गर्ने भन्दा हामी मोबाइलमा केन्द्रित हुनेतिर जुन हामी गइराखेका छौँ अथवा हामीलाई नराम्रा कुराहरूले चाहिँ जति काम क्रोध लोभ मोहले जति हामीलाई आकर्षण गरिरहेको छ होइन, ती चिजहरूलाई चाहिँ हामीले चाहिँ नि बिर्सेर हामी सामाजिक एउटा सद्भावको रूपमा र हाम्रो चाहिँ जुन समाजलाई चाहिँ राम्रो पक्षतिर चाहिँ नि हामीले चाहिँ नि अगाडि बढाउनको लागि जसरी अहिले समाज चाहिँ मै खाउँ मै लाउँ अथवा मैले मात्रै केही प्राप्त गरौँ भनेर भन्नेतिर जुन गइराखेको छ अथवा काम क्रोध लोभ मोहतिर उन्मुख भइरहेको छ, यो सन्दर्भलाई हामीले मनन गर्ने हो भनेदेखि चाहिँ हाम्रो चाहिँ जुन धार्मिक पक्षका चाहिँ चिजहरूलाई हामीले विचार गरेर धेरै चाहिँ कुनै चिजमा नि अति सर्वत्र वर्जयत भन्छ नि, कुनै धेरै चिनी खायो भने पनि त्यो चाहिँ नि गुलियोपन तितोमा परिणत हुन्छ भने जस्तो मै मात्रै केही चिज प्राप्त गरौँ भन्ने नभएर हामी चाहिँ सबै मिलेर बस्नुपर्छ भन्ने किसिमले चाहिँ हामीले यो पर्वको रूपमा लिन सक्छौँ। र अहिले जति पनि विश्वमा चाहिँ अथवा एक किसिमले चाहिँ भनौँ न युद्धतर्फ गइरहेको छ, हाम्रो सामाजिक सद्भाव एक किसिमले भड्केर एउटा द्वन्द्वतिर जाने स्थिति भइरहेको छ। यस्ता चिजहरूलाई हामीले संयमतापूर्वक लिएर हामीले एउटा परिवार अथवा समाज सबैमा एउटा सामाजिक सद्भावको सम्बन्ध कायम गर्ने र चाहिँ हामीले विविध कारणवश हाम्रा घर परिवारदेखि आफ्नो समाजमा बिग्रेका सम्बन्ध छन् भने आफ्नो माता पिता, सासू ससुरा अथवा आफूभन्दा मान्य व्यक्ति ठुलोबा काका काकी अथवा दाजु दिदी मामा माइजूकोमा गएर एउटा चाहिँ नयाँ सम्बन्ध स्थापित गर्ने किसिमको पर्व सम्बन्धलाई नवीकरण गर्ने पर्वको रूपमा हामीले यसलाई लिन सक्छौँ। र यसै गरी हामीले यो पर्वलाई लिन सक्ने हामीलाई माता दुर्गाले अथवा माता गुहेश्वरीले हामीलाई त्यो शक्ति प्रदान गर्नुहोस् र हामी सबैसँग मिलेर सहकार्य गरेर असत्यमाथि सत्यको, नराम्रा पक्षमाथि राम्रा पक्षको जित गर्न सक्ने गरी चाहिँ हामी अगाडि बढ्न सकौँ। र यो यस मानेमा जसरी म खाउँ मैलाउँ अथवा सबै चिज मलाई मात्रै होस् भनेर भन्ने सब चाहिँ अलिकति एक किसिमको अस्वस्थ प्रतिस्पर्धा चलिरहेको छ, त्यस्ता अस्वस्थ प्रतिस्पर्धालाई पनि यी दसैँको चाहिँ पर्वमा जसरी रावण प्रवृत्ति अथवा राक्षसी प्रवृत्तिमाथि चाहिँ नि जसरी रामरूपी सत्य प्रवृत्तिले चाहिँ जसरी एउटा विजय प्राप्त गर्नुभएको अथवा महिषासुर चाहिँ जुन प्रवृत्ति छ, एउटा राक्षसी प्रवृत्ति छ, त्यसमा चाहिँ नि माता दुर्गाले चाहिँ विजय प्राप्त गर्नुभएको जुन यस्ता प्रतीकात्मक चाहिँ जुन सन्देश दिएर हाम्रो सामाजिक सम्बन्धलाई अथवा सामाजिक व्यवस्थापनलाई चाहिँ नि हाम्रो एउटा समन्वयात्मक किसिमले चाहिँ नि अगाडि बढ्ने गरी जुन यो पर्वले हामीलाई सन्देश दिएको छ, हामी त्यही भएर के भन्न सक्छौँ निष्कर्षमा भने यो बडा दशैं पर्व हिजोभन्दा आज चाहिँ झन् सान्दर्भिक छ र आजभन्दा भोलिको चाहिँ पुस्तालाई पनि यो सान्दर्भिक रहन्छ। र यस मानेमा चाहिँ हामी के छ भने धार्मिक र सामाजिक पक्षलाई हामीले चाहिँ स्थापित गरेर एउटा चाहिँ नि सकारात्मक उद्देश्य प्राप्त गर्ने र आफूलाई सकारात्मक इनर्जी प्राप्त गर्ने, सकारात्मक शक्ति प्राप्त गर्नेका रूपमा चाहिँ हामीले चाहिँ नि यसलाई ग्रहण गरेर अगाडि बढाउन सक्यौँ भनेदेखि यो सन्दर्भ, यो बडा दशैं पर्व अथवा यो दुर्गा पक्षको पर्व अथवा हामीले चाहिँ नि यो चाहिँ नि नारीलाई चाहिँ नि सम्मान दिने पर्वको चाहिँ नि सान्दर्भिकता चाहिँ सदाबहारमै रहिरहन्छ भन्ने चाहिँ नि आफ्ना दृष्टिकोणहरू यहाँ मार्फत म प्रस्तुत गर्न चाहन्छु। र यो हाम्रो जति पनि चाहिँ नि आम दाजुभाइ दिदीबहिनीहरूको बिचमा यो सन्देश सम्प्रेषण भइरहेको छ, उहाँहरूले यथोचित ग्रहण गर्न अनुरोध गर्दै तमाम तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू मा म चाहिँ यो बडा दशैं पर्व 2080 को अवसरमा सुख समृद्धि सुस्वास्थ्य मङ्गलमय प्राप्तिको कामना गर्दछु। जय श्री पशुपतिनाथ।
लगभग अन्तिममै छौँ हामी र आम मानिसहरूलाई दशैं कसरी मनाउन यहाँले सुझाव दिनुहुन्छ?
हजुर, हामीले चाहिँ यस्तो छ, हामीले अब दशैं भन्ने बित्तिकै यता कता केही चाहिँ हाम्रा चाहिँ भनौँ न केही हामीले जे चिजलाई पनि हामीले छान्दा चाहिँ ग्रहण गर्दाखेरि जसरी हाँसले चाहिँ नि त्यो चाहिँ नि दुध चाहिँ नि खानु पर्यो भनेदेखि चाहिँ नि त्यो दुधमा रहेको चाहिँ नि पानी छोडेर चाहिँ उसले चाहिँ नि दुध मात्रै ग्रहण गर्छन्। त्यसै गरी हामीले चाहिँ नि हाम्रो समाजमा भएका अथवा हामीले यसमा भएका जति नराम्रा पक्षहरू छन् ती नराम्रा पक्षहरूलाई चाहिँ हामीले छोडेर चाहिँ हामीले राम्रा पक्षतिर हाम्रो जहाँ पनि समाजमा जसरी दिनपछि रात हुन्छ भने जस्तै चाहिँ नि सत्यको पछाडि असत्य हुन्छ भने जस्तै चाहिँ केही चाहिँ नराम्रा पक्षहरू नि हुन सक्छन्। अब त्यहाँ चाहिँ नि केही चाहिँ नि अथवा मारकाटका कुराहरू आउलान् अथवा अन्य किसिमका कुराहरू आउलान्, त्यस्ता अथवा आफ्नो गच्छे अनुसारको अथवा कसैलाई त्यो प्रतिस्पर्धा नगरेर फलानाले यसरी दशैं मनायो भनेर चाहिँ हामीले त्यसरी नगरिकन हामीले एउटा सद्भावका साथ हामीले दशैं मनाउँ।
आफ्नो गच्छे अनुसारको दशैं मनाउनु पर्यो।
र अब धेरै चाहिँ एकदम चाहिँ जसलाई चाहिँ नि सबै चिजले भरिपूर्ण भएको छ उहाँहरूले नि धेरै देखावटी कुरा नहोस्। अब कसैको चाहिँ नि भनौँ न ठिक्कको अवस्था छ भने नि हामीले आफ्नो चाहिँ नि एउटा आर्थिक चाहिँ नि अवस्था, सामाजिक स्वरूपलाई हेरेर हामीले एउटा प्रतिस्पर्धाको भावले यसले यसो गर्यो मैले नि यसो गर्छु भनेर भन्नुभन्दा पनि जसरी हाँसले चाहिँ नि त्यो चाहिँ नि हिलोलाई अथवा चाहिँ उसलाई छोडेर चाहिँ नि दुध मात्रै ग्रहण गर्दछन्, त्यसै गरी हामीले नराम्रा पक्ष, अस्वस्थ सामाजिक प्रतिस्पर्धाका पक्षहरूलाई छोडेर हामीले सकारात्मक पक्षलाई प्राप्त गर्ने र यसमा चाहिँ नि सबै या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता भनेर जुन भनेको छ, हामीले चाहिँ नि देवी मार्फत चाहिँ एउटा शक्ति प्राप्त गर्न सकौँ र हाम्रा जति पनि हामीले पढ्न सकेका छैनौँ भने हामीले चाहिँ नि अलिकति पढेर हैन, अस्वस्थ किसिमले भने स्वस्थ किसिमले आर्जन गरेर हैन, अथवा चाहिँ हामीले चाहिँ नि एउटा राष्ट्रको लागि चाहिँ नि हामीले चाहिँ प्राप्त गर्नुपर्ने चाहिँ इनर्जी छ भने राष्ट्रलाई समृद्धिको कामना गरेर हाम्रो जुन गरिबी छ त्यो गरिबीलाई हटाउने लागि हाम्रा चाहिँ नि ठुल्ठुला चाहिँ नि विकासका अथवा अवधारणाहरू लिएर आएर सकारात्मक किसिमले गरेर हाम्रो चाहिँ नि एउटा आम नेपालीले आफ्नो घरकोदेखि लिएर नेपाल राष्ट्रले शुद्ध समसामयिक रूपमा चाहिँ नि हामीले चाहिँ नि समृद्धि हासिल गर्न सक्ने गरी चाहिँ हामीले यो पर्व मनाउनलाई चाहिँ म अनुरोध गर्दछु। जय श्री पशुपतिनाथ।
जय पशुपतिनाथ। समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु।
यहाँलाई नै हाम्रा चाहिँ केही मेरा व्यक्तिगत दृष्टिकोणहरू र केही चाहिँ नि पशुपति क्षेत्र विकासको संस्कृति महाशाखा प्रमुखका तर्फबाट केही दृष्टिकोणहरू राख्ने अवसर दिनुभयो, यसको लागि म धेरै धेरै साधुवाद। जय दुर्गा माता, जय गुह्यकाली, जय श्री पशुपतिनाथ।